नगरपालिकामा आइरहँदा हिजो कार्यालय व्यवस्थापनका कुरा, कर्मचारी व्यवस्थापनका कुरा, नीतिका कुरा, नयाँ सिस्टम भएको हुनाले सिक्नुपर्ने कुराहरू एकदमै प्रशस्त धेरै कुराहरू हामीसँग सङ्कटका कुराहरू थिए, समस्याका कुराहरू थिए। ती समाधानमा हामीले कार्यालय छोड्न नमिल्ने, कार्यालयबाट निक्ल्यो भने कि मन्त्रालय कि कतै विभाग कि कतै चाहिँ अब एउटा सामाजिक सार्वजनिक ठाउँहरूमा चाहिँ भेला गर्नुपर्ने, उहाँहरूसँग बुझ्नुपर्ने, कसरी जाने के गर्ने भन्ने अवस्था सिर्जना थियो। र हामी जनताको बीचमा निर्वाचनमा अलि बढी गयौँ, त्यसपछि हाम्रो भेटघाट जनतासँग कम भयो। अब जनतासँग कम भेटघाट भएपछि जनताको गुनासो पनि के आयो भने हिजो केही पनि थिएन, आइएन गइएन। आज नगरपालिकामा फोनकै भरमा साधन छ हामीसँग। हिजो हामीसँग एउटा गाडी थिएन, आज 3-4वटा गाडी छन्। सबै ठाउँमा हामी अनुगमन जान सक्छौँ, अनुगमन समिति जान सक्नुहुन्छ छुट्टै। हाम्रो चाहिँ कर्मचारी साथीहरूले हामीसँग 3टा गाडी प्रयोग गरेर हामी हिँड्न सक्छौँ। अहिले हाम्रो उपमेयर साहब अनुगमन जान सक्नुहुन्छ, म मेरो हिसाबले जान सक्छु। त्यो वातावरण बनाएको छौँ हामीले। ती साधन स्रोतलाई सही ठाउँमा प्रयोग गर्नको लागि पनि, पब्लिकका समस्या सुन्नको लागि पनि हामी त्यो ठाउँमा जान जरुरी छ। र उहाँहरूको समस्या सुनेर, उहाँहरूको आवश्यकता हेरेर, उहाँहरूको माग आवश्यकता र हाम्रो पनि त्यो चिज अब हो होइन भन्ने कुरा विश्लेषण र प्राविधिक हिसाबले हामीले हेरिसकेपछि त्यसलाई कार्यान्वयन गर्नको लागि हामी टोल बस्तीमा समाजमा पुग्नुपर्छ, उहाँहरूका कुरा सुन्नुपर्छ, उहाँहरूको भावनाको हामीले कदर गर्नुपर्छ भनेर हामीले यो कार्यक्रम लिएर आएका हौँ। यो नीति कार्यक्रममा मैले यो प्रस्ताव गरेको हो र यो पास भएको छ। हामी पब्लिकको टोल बस्तीमा घर घरमा जान त त्यति सम्भावना हुँदैन, सम्भावना रहँदैन। हामी टोल बस्तीमा गएर समय समयमा के छ त त्यहाँको समस्या, के हो त त्यहाँको माग, के हो त चाहना अनि आवश्यकता के हो, राज्यको नीति के हो, हामीले राज्यको नीति उहाँहरूलाई बताउनु पर्यो, उहाँहरूको आवश्यकता हामीले थाहा पाउनु पर्यो र न हामी नीति बनाउन सक्छौँ। र यसरी जोड्नको लागि पनि हामीले यो कार्यक्रम लिएर आयो।